पनि भन्छ, यो ब्रह्माणां विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै स्तमह देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सर्वस्य प्रौमीशानं सर्वस्य शरणं बृहत्, श्वेताश्वतर उपनिषद। फेरि त्रिपाद विभूति महानारायण उपनिषदमा भनेको छ भक्तैक गम्यम भवमुक्ति हेतु हो। यस कारणले हर तर हर शास्त्रहरूले शरणागतिको नै सर्वोपरि मार्ग बताएको छ। त्यही शरणागतिको उत्कृष्ट राजमार्ग निम्बार्क भगवानले आफ्नो वेदान्त दर्शन श्लोकीमा व्याख्या गर्नुभएको थियो। त्यो मैले तपाईँलाई संक्षिप्तमा वर्णन गरेँ। अब एउटा कुरो सुन्नुहोस्। अब महाकालीको तटमा नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्, नेपाल आमाले हातमा तरबार, खुकुरी, झन्डा, राष्ट्र झन्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौँ र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। यस कारणले यो आउने मङ्सिर 22 गतेबाट पुस 3 गतेसम्म महाकालीको तटमा जहाँ नेपाल आमाको दिव्य विग्रह निर्माण हुँदैछ, त्यहाँ विशाल नेपाल आमाको मूर्तिको काम हुने ठाउँमा द्वादश दिवसीय श्रीमद् भागवत महापुराणको विशाल आयोजना छ। त्यो यज्ञमा तपाईँहरू आइदिनु होला भन्ने एउटा निवेदन। दोस्रो, नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईँले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईँले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईँहरूलाई यो सूचना गरिरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईँले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नुभएको छ त्यो छर छिमेकीमा तपाईँहरूले सुनाइदिनु होला। र जसले सुन्नुभएको छैन, टिभी हेर्नुभएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकीले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ। मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। जसरी भारतमा पण्डित मदन मोहन मालवीय काशीमा हिन्दू विश्वविद्यालय बनाउने लक्ष्य लिएर झोली थाप्दै भारतमा भ्रमण गर्नुभयो, कसैले 1 रुपियाँ दिएन। ल यो सुन्दा सुन्दै 1000 रुपियाँ ल्याएर हाम्रो बाले दिनुभयो। के हो नाम? सदानन्द ढकालजीले लु यो नेपाल आमाको मूर्तिको पैसा मैले उहाँ अध्यक्षज्यूहरूलाई दिएँ। ताली बजाएर स्वागत गरौँ। र नेपाल आमाको मूर्तिको लागि मैले दुईटा सङ्कल्प गरेको थिएँ, याद गर्नुहोला। ल अहिले दिनुहुँदैछ, अब तपाईँहरूले टिभी टुडेमा दिनै पछि आउँछ, दाताहरूले यो यसै गरी दिइरहनु होला नेपाल आमाको लागि। अहिले होइन, तपाईँहरूको एउटा ब्याङ्क खाता खोलिँदैछ, नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँहरूले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगद्गुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँहरूले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँहरूले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँहरूले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धुबान्धवलाई विनित आग्रह छ, यति भन्दै नेपाल आमाको मूर्तिमा तपाईँ सारा 3 करोड नेपाली सब यस्ता वृद्ध हाम्रा विष्णु भट्टराई बुवाले पनि हेर्नुहोस् 2000 रुपियाँ ल्याएर अहिलेको अहिले दिनुभयो। ल ताली बजाउँ। र यसै गरी नेपाल आमाको मूर्ति निर्माणमा सहभागी हुने पुरा राष्ट्रप्रेमी देशभक्त आमा बुबाहरू सहभागी हुनुहोस्। यति भन्दै सबैलाई आशीर्वाद दिँदै हाम्रो नाना बाबा हाम्रो नागाजी महाराजको साह्रै सुन्दर सुमधुर कीर्तन सङ्गीतको बडा ठुलो प्रभाव छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। एउटा भजन सुन्न पाहुन्थ्यो। र फेरि यहाँ बाबुले पनि 605 नेपाल आमाको मूर्तिलाई सहयोग गर्नुभयो। नेपाल आमाको जय, नेपाल जननीको जय। सबले घर घर बसेर भनौँ, सबैले आफ्ना आफ्ना घरबाट भनौँ नेपाल आमाको जय। ल यति भन्दै यो सप्ताह ज्ञानमा।